मोहवीरसँग साथी बनेर बजारबाट सँगै आएका थिए दिलबहादुर। बुहारीले हातपात गरेको भन्दै चिर्पतै चिर्पतले हानेर गरे हत्या। ससुरासहित छोरा बुहारी पक्राउ, दुई छोराको बिचल्ली। काम विशेषले बजार गएका दिलबहादुर बुढालाई मोहवीर खत्रीले आफ्नो घर लगे, तर बुहारीसहित मिलेर चिर्पतै चिर्पतले हानेर हत्या गरे। केका लागि उनलाई कुटपिट गरियो, अन्तमा मारियो। बोल्ने मान्छे जीवित छैन, तर बुहारी मिनाकुमारीलाई अपशब्द बोलेकै कारण हत्या गरेको पाइएको छ। के यसरी दिलबहादुरलाई मारिनुको कारण दिलबहादुरको अपशब्द मात्रै थियो कि खत्री परिवारले रिसिबी पालेर राखेको थियो, जसमा साथमा आफ्नो घर बोलाए हत्यालाई नतिजा दिएर आनन्दसँग बस्ने सोच्दैछन्। घटना हो रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 कलताकुराको हो। यहाँदेखि 1 किलोमिटर रहेको दमडु गाउँका हुन् 43 वर्षीय दिलबहादुर बुढा। भदौ 2 गते आइतबार बिहान वडा कार्यालय नजिकैको बजारमा निस्केका थिए। सोही बजारमा 61 वर्षीय मोहवीर खत्रीसँग दिलबहादुरको भेट भयो। एउटै वडा र घर पनि एउटै दूरीमा भएकाले मोहवीरले दिलबहादुरलाई र दिलबहादुरले मोहवीरलाई पनि राम्रोसँग चिनेका थिए। देख्दा भेट्दा धोकभेद गर्थे, हालखबर पनि सधैँभरि सोच्ने गर्थे। यस दिन पनि यही भएको थियो। बजार गएका बेला मोहवीरसँग भेट भए पछि दुवैजनाले मदिरा सेवन गरेर मोहवीरको आग्रहमा दिलबहादुर जाने भए। मदिरा किनेर मोहवीरको घरमा पुगे। घरमा मोहवीरको 26 वर्षीय छोरा सन्तोष खत्री र 24 वर्षीय बुहारी मिनाकुमारी बुढाथोकीसँगै नाबालक बच्चाहरू पनि थिए, जहाँ मोहवीर र दिलबहादुरले फेरि मदिरा सेवन गर्न थाले। यस बीचमा राति 8:30 बजिसकेको थियो। खत्रीको घरबाट हल्ला खल्लाको आवाज छरछिमेकीले थाहा पाए, जहाँ पुग्दा दिलबहादुर अघि नै भुइँमा लडिसकेका थिए। घटना 8:30 बजे घटे पनि जिल्ला प्रहरी कार्यालय रुकुमले 10 बजे मात्र सूचना पायो। उनको मृत्यु नभएको भए सायद गाउँमै साम्य पारिन्थ्यो। घटना राति भए पनि प्रहरी निरीक्षक बखत बहादुर शाहीको नेतृत्व टोली 3 गते बिहान घटनास्थलमा पुगेको थियो, जहाँ मोहवीर उनका छोरा बुहारीलाई पनि पक्राउ गरियो। प्रहरी प्रारम्भिक अनुसन्धानमा मृतक दिलबहादुर बुढाले मादक पदार्थ सेवन गरेर सन्तोषकी श्रीमतीलाई अपशब्द बोलेको र हातपात गरेको खुलेको छ र त्यसको प्रतिकार गर्ने क्रममा सन्तोषकी श्रीमतीले दाउराको चिरपतले प्रहार गर्दा बुढाको मृत्यु भयो। प्रहरी निरीक्षक शाहीले भने यसमा सन्तोषको पनि संलग्नता देखिएको छ, थप अनुसन्धानबाट खुल्नेछ। घटनास्थलको प्रारम्भिक अनुसन्धान सकाएर शव परीक्षणका लागि जिल्ला अस्पताल सल्ले लगिएको थियो। परिवारले दिलबहादुरको शव बुझिसकेको छ। हिजो अन्त्येष्टि पनि गरिसकेको छ। मृतक दिलबहादुरको दुईवटा छोरा छन् भने श्रीमती छैनन्। श्रीमती आफ्नो दाजुभाइको घरमा बस्दै आएकी छिन्। अभियुक्त सन्तोष र मिनाको दुईवटा साना बच्चाहरू छन्, जसको उमेर करिब 2 वर्षदेखि 4 वर्षको अन्तरमा रहेको छ। सबैभन्दा सानो मिनासँग प्रहरीको नियन्त्रणमा छन् भने एक परिवारको संरक्षणमा छन्।